कस्तो आउँदो रहेछ है मिङ्कुको रिजल्ट आज। अब पालो बाबुको रिजल्ट खोल्ने। 10मा 10, 10मा 10। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भने आज चाहिँ हामी बाबुको स्कुल जाँदैछौँ। किन भन्दा आज बाबुको रिजल्ट हो, अनि त्यही भएर रिजल्ट लिन जाँदैछौँ। अब जस्तो आए पनि it's okay, केही छैन। अनि बाबुले अब राम्रो गर्दै जान्छन् अगाडि अगाडि। अब कस्तो आउँदो रहेछ है मिङ्कुको रिजल्ट आज, कस्तो गरिरहेछिन्। दुईवटा इक्जाम चाहिँ एकदम राम्रो गरेको थियो, अब फाइनल इक्जाम चाहिँ कस्तो गरेछिन् हेर्नै बाँकी छ। अब चाहिँ म स्कुलतिर निस्किँदैछु, कस्तो आएको छ बाबुको रिजल्ट म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल हामी चाहिँ घरबाट निस्क्यौँ, बाबुको रिजल्ट लिन जाँदैछौँ। तिमी बाबु कतिको एक्साइटेड छौ त?
अब आशा पाउँछिन एकछिनमा, यहाँ कपडा लाउँदैछन्।
आश्रम आउँछिन् अरे एकछिनमा। तिमी कतिको एक्साइटेड छौ त रिजल्ट हेर्नलाई?
चक्लेट पाउँदिन्छु नि।
चक्लेट पाउँदिन्छु नि भनेपछि तिमीलाई खुसी लाग्छ आज रिजल्ट हेर्न जाँदा? हो? ए ल ल हामी चाहिँ बाबुको स्कुल आयौँ।
कङ्ग्रेचुलेसन। भित्र जाने हो र रिजल्ट लिँदै जाने होला।
गरे
हजुर, राम्रो गर्नुभएको छ नि है बाबु।
घुमेर आउनुभयो? हो, रमाइलो भयो।
यतै
हाम्रो
यहाँ राखेर फोटो होइन। वनिता टिचर एकछिन है, फेरि यहाँ मोबाइल भयो, ब्याज लगाइदिनु बाबुलाई। मेडल। अब एलकेजीमा जानुभयो।
कति क्लासमा जानुभयो?
कङ्ग्रेचुलेसन।
एलकेजीमा।
कुन टिचरसँग बस्ने नि छोरो?
भेरी गुड।
छोरो, अब एलकेजीमा कुन टिचरसँग?
ल गाइस, बाबुको रिजल्ट हामीले लिइसक्यौँ, अब घर जाँदैछौँ। अनि चाहिँ यो चाहिँ ओपन भएको छैन, म घर गएर एकैचोटि ओपन गर्छु। के के गरिरहेछिन् म्यामले चाहिँ ए प्लस आहा राम्रो गर्नुभयो भन्नुभएको थियो, खुसी पनि लाग्यो। अब चाहिँ घर गएर रिजल्ट हामीले कस्तो गरिरहेछिन् बाबुले इक्जाममा भनेर घर गएर हेर्छौँ है। बाबु मेडल पायो त तिमीले त? आहा फेरि फर्स्ट भयो कि है। ल गाइस, आज चाहिँ हामी घर आइसकेका छौँ। अब पालो बाबुको रिजल्ट खोल्ने। हजुरहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। बाबुले कस्तो गरेछिन्, फर्स्ट र सेकेन्ड राम्रो गरेछिन्, अब यो कस्तो गरेकी छिन्, मेडल त ल आएकी छिन् ए प्लसको, त्यही रिजल्ट कस्तो गरिरहेछिन् हेरौँ है हामीले। ल वाउ, ल सुरुमै 50मा 50। वाह मा कति राम्रो गर्छ कि मिङ्कुले त। आहा ल जोडा मिलाउ रहेछ। ल 50मा 50 ल्याइछौ त बेबी। ल आहा नि यस्तै गर्नुपर्छ है सबैमा। ल यहाँ पनि सबैमा एउटै, सबैमा जति मार्क्स छ त्यतिको त्यति नै ल्याइरहेछन् क्या बाबुले। अरू नि हेरौँ है। नेपालीमा 50मा 50। अनि त्यसपछि हेरौँ इङ्ग्लिसमा फर्स्ट पनि 10मा 10, 10मा 10, 5मा 5, 5मा 5। वाउ, अक्षर कति राम्रो लेखिदियो त नि। अनि 5मा 5, 5मा 5, अनि लास्ट पनि 5मा 5। वाउ, ग्राफ रहेछ अहिले पनि 5मा 5। कति राम्रो कलर गरेको त नि, हेर त बाहिर नि गली लैन्छौ, कति राम्रो गरेको। वाउ, अब पालो म्याथको। भेरी गुड, कति राम्रो अक्षर लेखेको त नि।
50मा 50 आएको छ त यसमा पनि, नम्बरै काफी छैन त एउटा नि। वा, 5मा 5 अनि 7मा 7, 5मा 5। आहा, ट्रायङ्गल किन राम्रो, ओहो भेरी गुड, वा भेरी गुड। ल ट्रायङ्गलमा आहा कति राम्रो कलर लाग्यो बाबुले ट्रायङ्गलमा बाहिर।
अनि त्यसपछि ग्रेसमा
वा स्ट्रबेरीमा, वा हेर्नु न स्ट्रबेरीमा कस्तो राम्रो कलर लगाएको बाबुले। वा अघिल्लो चाहिँ एप्पल आएको थियो, ड्रइङमा चाहिँ कति राम्रो। वा ए प्लस आएछ ड्रइङमा पनि, वा भेरी गुड। अर्को कुन, वा फ्लावर, वा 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 भेरी गुड। आहा नर्सरीको बच्चाले हेर्नु न कति राम्रो गरेको के, कति राम्रो गरेछौ के, हेर न यहाँ। वा त्यस्तो भन्नुहुन्न, सबै पास रहेछ भन्नुपर्छ।
सबै त फेल रहेछ त, के पास रहेछ।
वा ल फाइनल्ली बाबुले तिनटै सब्जेक्टमा 50मा 50 ल्याइछिन् अनि ड्रइङमा पनि ए प्लस ल्याइछिन्। भेरी गुड। अब यो हेरौँ है, अब यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड टर्मकै यो डाटा जस्तो बनाएर यहाँ दिनुहुन्छ, सबैमा ए प्लस। आहा ल राम्रो भयो ल, हेर न यहाँ
कहाँ भयो? नाकमै पुरेछ।
बस न बस। ल फर्स्ट टर्ममा चाहिँ 78 डेज गइरहेछ नि, अनि सेकेन्डमा चाहिँ 77 डेज, अनि 78 डेज गइरहेछन् थर्ड टर्मकोसम्म चाहिँ। कङ्ग्रेचुलेसन, किप it up लेख्नु भएको रहेछ। Well done, well done, excellent, well done अरे। वा बाबु चाहिँ खासै स्कुल छुटाउँथेन कि, एकदम इमर्जेन्सी बाहेक चाहिँ मैले छुटाउँथेन स्कुल, बिरामी हुने बाहेक नत्र छुटाउँथिनँ। रिजल्ट चाहिँ एकदम राम्रो आएछ। ल बाबु कुटी यसरी नै पढ ल, हाँ यसरी नै पढ्नुपर्छ ओके।
मेरो त यहाँ।
यो कङ्ग्रेचुलेसन लेख्नुभएको हो कि म्यामले तिमीले ए प्लस ल्याएको भएर। ल बाबुको चाहिँ ए प्लस आएछ, फर्स्ट सेकेन्ड थर्ड टर्ममा पनि एकदम राम्रो रिजल्ट आयो। त्यसको लागि म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद दिन पर्छ, उहाँहरूले टेक केयर नगरिदिनु भएको र भए पनि त्यति राम्रो रिजल्ट आउँथेन होला, उहाँहरूले एकदम राम्रोसित गाइडेन्स गरिदिनु भयो, त्यही भएर यति राम्रो रिजल्ट ल्याउन सफल भइन् बाबुले। अनि बाबुलाई पनि धेरै धेरै बधाई। अब नयाँ आउने क्लासको लागि प्रिपेयर भएर बस्ने हो के। ल अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो? मलाई चाहिँ एकदम खुसी लाग्यो। बाबुले एक वर्षको मेहनत राम्रै गरिरहेछन् भन्ने महसुस भयो। अनि यो बच्चा छ, उसलाई इक्जाम भन्ने के हो भन्ने पनि थाहा छैन, तर पनि यति राम्रो रिजल्ट ल्याएको रहेछ। यसरी नै आगामी दिनमा पनि मैले पनि आफूले थोरै थोरै कोसिस गर्दै लैजान्छु, कसरी गर्न सक्छु उसको लागि राम्रो राम्रो गर्दै जान्छु। अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। हजुरलाई के कस्तो लाग्यो आजको भिडियो? बाबु चाहिँ ए प्लस ल्याइछिन्, कमेन्टमा चाहिँ सबैले कङ्ग्रेचुलेसन लेखेर मेरो बाबुलाई सहयोग गरिदिनु होला। अनि अरू अझ प्रेरणा मिल्छ नि त बच्चालाई अगाडि बढ्नमा। अनि अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। Thank you so much यतिन्जेलसम्म video हेरिदिनु भएकोमा। अब चाहिँ बाई, ल बाई गरिदेऊ, बाई, नमस्कार।
बाई।